दर्शकवृन्द, अहिले चाहिँ म झाँक्री दहमा आइसकेको छु र यहाँ चाहिँ धमाधमी काम हुँदैछ र आज चाहिँ के काम हुँदैछ त विशेष म हजुरहरूलाई देखाउन गइरहेको छु। र यहाँ चाहिँ यसरी काम हुँदैन। ओ my God, कस्तो मजाको भएछ ल। पान पान जस्तो यता एउटा पान एउटा मुटु मात्रै बनेछ, आधा मुटु मात्रै बनेछ दाइ, आधा मुटु मात्रै बनेछ त, आधा मुटु कता गयो
यो
ला?
धेरै नै त्यस्तो पऱ्यो।
र आधा मात्रै मुटु भइरहेको छैन भैरव दाइजी।
के यो अब यो हाम्रो टेक दाइले के बनाउनु भयो दाजु?
यो
ढलाइको लागि सेटिङ पो हुँदैछ है।
आधा मात्रै देखिरहेको छ यहाँ मुटु।
ढलाइको लागि सेटिङ हुँदा यो
यो चाहिँ विशेष गरी चाहिँ यो चाहिँ पोखरी हो, दह काम गरिरहनु भएको छ हाम्रो दाइले चाहिँ।
भनेपछि के के गर्न थाल्नुभयो
खतरा उहाँ मिस्त्री हुनुहुन्छ र आफै काठहरू पनि यसरी काट्दै धमाधमी यो सेटिङहरू मिलाउने काम भइरहेको छ। र यसरी चाहिँ र माथि चाहिँ हाम्रो दिदीबहिनीहरू धमाधमी काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। दाइ हजुर, यो के हुँदैछ अलिकति जानकारी दिनुहोस् न हौ हामीलाई।
ए यो के अरे यहाँ दहको लागि चाहिँ
दाजु?
हजुर।
योभन्दा बाहिर हुन्छ कि भित्र हुन्छ चाहिँ वाल चाहिँ?
ढलाई उठाइँदैछ, भित्र हुन्छ यसरी।
ए ए ए
ए यतातिर भनेपछि उतातिर चाहिँ पर्दैन, बाहिरतिर?
यो त यता तानिन्छ, बाहिर वरिपरि नै हो।
ए
ए भनेपछि त्यहाँ राख्नु परेन
हजुर, यो प्लाईको
ए प्लाईको भित्रपट्टि चाहिँ हो। ए
बाहिर बाहिर यता
ए भनेपछि ए यो सेटिङ हुँदैछ अहिले। ए भनेपछि यो चाहिँ सेटिङ हुँदैछ दाइ यो ढलाइको लागि।
पानी जमाउने। हजुर हजुर,
ए ढलाइ चाहिँ कहिले हुन्छ दाइ अब यो?
ढलाई भोलितिर हुन्छ होला।
ए भोलितिर है। यसरी हाम्रो दाइ चाहिँ खटिरहनु भएको छ। अब यो ढलाइको लागि चाहिँ सेटिङहरू मिलाउनु हुँदैछ धमाधमी। र यो चाहिँ झाँक्री दहको यो मजाले सेटिङहरू गर्नुहुँदैछ। अब भोलिबाट चाहिँ चिटिक्कै यो ढलाइ हुन्छ। भुइँ ढलाइ त भइसकेको छ, अब वाल ढलाइको काम हुनेछ। र त्यसै गरी अब हामी चाहिँ यता माथि जानेछौँ र यता पारि रक गार्डन हामी देख्न सक्छौँ। र माथि चाहिँ नर्सरीमा पनि आज चाहिँ काम हुँदो रहेछ। के के हुँदैछ नर्सरीमा हामी तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गर्दैछौँ। र हामी यहाँ अहिले एकछिनमा जानेछौँ। यता हामी पहिला जान्छौँ। हाम्रो दिदी थाकेर बस्नुभएको र पनि उठ्नुभयो।
उताबाट लाठीले हान्छ यता पुग्छ, बल्ल ठाउँबाट ओर्लिन्छ, ओर्लेको ठाउँमा लड्छ।
र यता हाम्रो
त्यसै गर्दा फुटबल हो, जनता त फुटबल हान्छ बस्छ।
आमा हुनुहुन्छ।
जनता है?
जनता त फुटबल नि उताबाट अन्त बुझ्नु त पऱ्यो नि अब।
अब बुझ्नु पर्यो नि जनताले। दिदी यत्रो लामो, यति लामो बाटो गयो है, भनेपछि कस्तो आमसभा कस्तो होला भन्ने लागेको थियो दिदी इलामको?
हजुर, इलामको आमसभा यताबाट जाँदा त अब यसो नहोला कि बा भन्ने अब त्यो अघि अघिकोले भन्दै थियो नि त के के अब घन्टीको यस्ता उस्ता भन्दै थियो, नहोला कि जस्तो थियो। तर हिजोको माहौलले चाहिँ डगेन र थेगेमले नै जित्ला जस्तो लागेको छ। तर के हुने हो, अब जित्या त हुन्थ्यो। अब पहिलाको नेताहरूले फुटबल खेलेको जनताले थाहा पा भएदेखि अब त्यहाँ भोट लाउँदैन।
हजुर,
नभए इलामेले अब के सोचेको छ, इलामे जनताकै हातमा छ जे गर्नु। हामी चाहिँ त्यसो भन्छौँ। अब उहाँहरूले अब उताबाट माओवादीले हान्यो ड्याङ्ग पर काङ्ग्रेस यता फ्याँकिदिन्छ, यताबाट फेरि एमाले तल पुऱ्याइदिन्छ, उता घन्टीले ड्वाङ्ग त्यो चारपट्टिबाट हान्न जनता बिचमा बनाएर फुटबल खेलेको खेलै छ।
उता घन्टीले ठाङ बजाउँछ।
अब त्योले अगा भएदेखि चाहिँ स्वतन्त्र ल्याउँछ अब जे भए पनि।
अच्छा,
र अब त्योपट्टि चाहिँ अब त्यसैमा फुटबल हान्नु नै खोजेको छ भने त्यो फुटबल हानेर यता यता हाने यता यता त्यही नै हुन्छ जनताको।
भनेपछि हाम्रो दिदी श्रमदानै छोडेर जानुभयो है, छोडेर गयो।
हजुर, छोड्यौँ हिजोको चाहिँ गइयो।
अनि भनेपछि त्यहाँको माहौल देख्दा अब आशा पलाएको छ।
हजुर, अलिकति त आशा त पलायो, उहाँले नै जित्नुहुन्छ होला जस्तो लागेको छ मलाई चाहिँ। उहाँले नै
जस्तै त्यहाँनिर बोल्नुहुनेहरूले जुन जुन कुरा भन्नुभयो नि कस्तो लाग्यो तपाईँलाई
अब धेरै बोल्दा अब धेरै त अब कुनै कुरा ठिक पनि हुन्छ, कुनै कुरा नठिक पनि, कुनै अब जनतालाई पोल्ने पनि, कुनै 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 नेतालाई पोल्ने पनि, कुनै कुनै अब बोल्दै जाँदाखेरि अब होइन केही कुराहरू टुटीफुटी हुन्छ, तर पनि राम्रै थियो कुराहरू।
है?
अब राम्रै थियो हरेक कुरा।
भनेपछि योभन्दा अगाडि लारुममा पनि जानुभएको थियो, लारुमबाट त्यहाँ के फरक पाउनुभयो?
हजुर, अब उहाँ भनेको चाहिँ अब बजारै हो, लारुमा बजारै नभए पनि राम्रै थियो, सानो सानो बजार हो, त्यहाँ पनि माहौल त राम्रै थियो, त्यहाँ पनि राम्रै थियो त्यहाँ।
भनेको गाउँ हो, सानो सानो बजार हो है।
अब हजुर हिजो त राम्रा
हिजो त जोसिलो माहौल थियो मुडा पाएपछि त होइन।
मुढा पाएपछि त एका एक थियो नि, मुढै मुढा, ए भोटकेमा मुढामा भने नि पुरै। तर इलामे जनताले चिन्नुभयो होला जस्तो लाग्यो।
दिदी, तपाईँहरू किन डकेन्द्रलाई साथ दिनु जानुभयो इलाम चाहिँ?
अब अरू नेताले वाक्क लागेर अब स्वतन्त्र होस् भन्ने चाहिँ हाम्रो इरादा हो।
अब स्वतन्त्र होस् भनेर
तर अब स्वतन्त्रले के गर्नु त, हामीलाई त यहाँ धरानमा स्वतन्त्रले अब त्यस्तो हामीले पाइराखेको छ, हाम्रो नगरपिता राम्रो पाइराखेको छ, उहाँहरूले पनि त्यस्तै नै पाओस्, त्यस्तै नै होस्, देश देशमा विकास होस् र हाम्रो छोरा नातिहरू विदेश जानु नपरोस् र देश देशमा त्यस्तै त्यस्तै नेताहरूले चारैपट्टिबाट घेरेर ल्याएर स्वतन्त्रले राम्रो चाहिँ काम गरोस् भन्ने चाहिँ छ हामीलाई।
है।
हजुर हजुर।
इलामे जनताले नै स्वतन्त्रको स्वाद लिन पाउँ होइन,
हामीले कसो गरेको छौँ, हामीले औजार खेलाउनु पाएको छ, हामीले गैँती बेल्चा ए हजुर यहाँ त काम त सबै नेताले मात्रै आधी राखेर आधी मात्रै नेताले मात्रै यो औजार बेल्चा त उसको नेताकोले को कोले चलाउनु पर्छ उसले मात्रै।
नत्र यस्तो काम ठेकामा मात्रै हुन्थ्यो यहाँ होइन
अहिले त हामीले नै गैँती बेल्चा उडाङ डाङ डुङ डुङ हामीले साथीभाइ चिन्नु पाएको छ, हामीले इतिहास राख्नु पाएको छौँ। हामीले अस्ति एक गते कस्तो थियो यहाँनिर, हामी नसक्नु थियो, कति खुसी लाग्छ हामीलाई।
है। भनेपछि दिदीबहिनीहरूले बनाएको ठाउँमा यति धेरै मान्छे हेर्न आए होइन।
हजुर हजुर, आमामामामा खट्नै थिएन यहाँ त, भिड भिड भिड, टिकटको त्यो कता हो के हो कति के थियो त्यस्तो थियो, तर खुसी लागेको छ हामीलाई त्यस्तो गर्नु पाउँदा। र देश विदेशमा हुने हाम्रो सहयोगी दाताहरूले पनि देख्नुभएको छ र यस्तै नै उहाँहरूले पनि स्वतन्त्रमा भोट हालेर यस्तै माहौल ल्याओस्, एक दुसरामा मिलाप गरेर चाहिँ गरोस् भनेर हामी यही चाहन्छौँ स्वतन्त्रले।
हस् हस् दिदी, धन्यवाद।
हस्,
एकदमै आमाले एकदमै राम्रो जानकारी दिइसक्नु भएको छ।
साह्रै राम्रो भन्नुभयो।
र आमाहरूको यात्रा कस्तो भयो हिजो है?
राम्रै थियो म्याम।
भनेपछि हिजो तपाईँहरू धरानबाट बिहान 3 बजी हिँड्नुभयो होइन?
हजुर के म त छक्क परेँ, 2 बजे उठेँ होइन, अनि बाबालाई खानापिना खोले फाँडो अन्डा उसिना खुवाएर अनि ठक्क तातो पानी सानी खाएर अनि हामी लागिहाल्यौँ।
ओहो, आहा, ओहो,
भनेपछि यसो फोन गरेँ साथीहरूले, यसो फोन लिएर बसेँ, अनि यसो एकछिन आराम पाउँदाखेरि सोचेँ अब फोन पनि हेर्नु भ्याउँदैन, अब यता गल्यो ओऱ्यो बेला पनि नुहाइ धुवाइ गऱ्यो बेग्लै सुतिहाल्छ, आराम एकछिन गरेँ त्यतिकै निदाउँछौँ।
हो, भनेपछि आहा आहा,
अनि भरे त यसो सोद्धाखेरि के अनि यो 2 बजे उठेर के भएको, किन जानुपर्ने उता, किन यस्तो भने त्यो एक मनमा अनि किन यस्तो हर्ष उमङ्ग, यो किन 2 बजे उठेर यस्तो गर्नु परेको, यो के हो यो यस्तो भनेर म आफैलाई आफै छक्क।
ए मनमा आफूलाई ओहो, आफूले आफूलाई क्वेसन गर्नुभयो।
अन्त ए भाइ के खोजेको होला यस्तो, यो किन उठेको 2 बजे, के खोज्नु इलाम जानुपर्ने, सुझो न बुझो भने जस्तो लाग्यो क्या।
आहा, ओहो है,
के भएको, किन यस्तो हर्ष हो भनेर ए है। अनि फोन गरेर सरिता भन्ने हाम्रो नातिनी पर्नेले, त्यो तिमी जस्तै छ नि त, तपाईँ जस्तै छ नातिनी पर्नेले, नातिनी जत्रैले फोन गरेको थिएँ।
हो, हजुर,
अनि होइन के खोज्नु जाने हो हामी, किन यसरी 3 बजे उठेर सक्सक र सुकसुक भने अनि गरेर हाँस्यो उनी।
भन्नुभयो साथीलाई।
अन्त ओ बजु किन यस्तो नि भन्यो नि, छिटाउ भन्यो। अनि उसले फेरि गाडी ल्याइछ तल भान्चोकसम्म गाडीमा गयौँ।
ए मनमा कुरा खेले है, किन जानुपर्ने, किन यति धेरै हर्ष है, के हो कसो मनमा भनेपछि साथीलाई पनि भन्नुभयो।
हर्ष किन यस्तो तातिएको यसरी भन्छु नि, रन किन यस्तो भएको, यो के भएको हामी 3 बजे उठेर के खोजेको भन्छु त्यस्तो।
अनि भनेपछि है त्यति साह्रो हर्ष होइन, एकदमै तपाईँलाई त्यहाँ कहिले पुगौँ कतिखेर पुगौँ भनेर निन्द्रा पनि लागेन।
हजुर हजुर हजुर। अनि त्यस्तो के भयो,
र तपाईँहरू 3 बजी जानुभयो धरानबाट, कति जानुभयो तपाईँहरू?
कति हो त त्यो त गणितै थिएन नि, त्यो 6 गाडीमा गएको थियो हामी चाहिँ 6वटामा।
कति? 6 गाडीमा है। ओहो, भनेपछि उपस्थिति दह्रो थियो होइन
अब कति डह्रो थियो हाम्रो, इटरी पनि गएको रहेछ, इटरी पनि जानुभएको रहेछ एक गाडी
इटरीबाट। भनेपछि त इलामको जनता भन्दा त धरान र इटरीको जनता पो धेरै हो भयो क्या
इटरी नै भए। अनि उहाँको पनि थियो मुढाहरू लिएर निस्किँदै थियो ड्याङ आफ्नो घरमा भएको मुढाहरू ए मुढा भन्दै निस्किँदै थियो हुनुहुन्थ्यो।
है। ए
जे होस् हजुर हजुर आफ्नै मुढा निकालेर रोडमा नि मुढा मुढा भन्दै थिएँ।
इलामका जनताहरू, ओहो, इलामवासीहरू घर घरको आफ्नै मुढा निकालेर निस्क्यो।
अनि अब यसो विचार गर्दाखेरि चाहिँ त्यहाँको माहौलहरू हेर्दा हर्ष, अब हाम्रो मेयरले माथि जालसम्म नमस्ते गरे, यसो गरे, अनि सबैले टाटा यस्तो ए नमस्कार सर भन्नुभयो होइन।
है।
इलामे जनताहरूले यसपालि चाहिँ नयाँ मोड फेर्छ कि जस्तो लाग्छ।
भनेपछि यो पालि चाहिँ पक्कै पक्कै फेर्नु पनि पर्यो।
हजुर योपालि चाहिँ हजुर फेर्नु पनि त पर्यो नि, एकै थोकको सब्जी खाँदा हामीलाई कस्तो हुन्छ, कहिलेकाहीँ त अर्को सब्जी पनि फेरौँ न त।
होइन र? हो नि, हो
हामीले फेरेर यो सुख पायौँ, हामीले यो गैँती बेल्चा औजारहरू लिनु पायौँ, हामीले एउटा इतिहास रच्नु पायौँ।
हो
यहाँ अस्तिको भिड देख्दाखेरि कस्तो हो अनि के गरेछु भने जस्तो लाग्छ, अनि त्यही भएर त हर्ष उमङ्ग।
हो, पक्कै पक्कै एकदम। र पक्कै पनि अब इलाममा डगेन्द्रज्यूले पक्कै जित्नुहुनेछ।
हजुर पक्कै अस्तिको
हिजोको माहौल देख्दाखेरि तपाईँलाई एकदमै उहाँकै जित होला जस्तो लाग्यो।
हजुर होला जस्तो त्यही लागेको छ। अब इलामेले के चाहन्छ, इलामेले नयाँ चाहिँ फेर्नै पर्छ।
हो पक्कै पक्कै एकदम, जे होला होला एकखेप फेर्ने होइन।
हजुर त्यो चाहिँ एक खेप चाहिँ नयाँ फेर्नै पर्छ, नयाँ तरकारी खानै पर्छ उहाँहरूले।
5 वर्षको लागि
हजुर 5 वर्षको लागि, 5 वर्ष नि छैन अब 2-3 वर्ष होला।
के अरे यो त के अरे 2 वर्ष 2.5 वर्षको हो। अब 2.5 वर्ष 2 वर्ष त हो, 2 वर्ष चाहिँ एकदम फेरि होइन पक्कै पनि होइन।
हजुर
अनि थाहा हुनेछ कि के कस्तो रहेछ भनेर होइन। मिठो छ भने फेरि अर्को पालि पनि उहाँलाई होइन 5 वर्षको लागि फेरि।
फेरि अर्को पालि पनि रोटेसन उसकै 5 वर्षको लागि फेरि हुन्छ, नभए अधुरो हुन्छ नि त त्यो विकासहरू जति गरेको विकासहरू त्यो ठाउँमा घर, बाटो, पानी, कुवा, नदी, नालाहरू गरेको अब उहाँले कतिको गर्नुहुन्छ उनीहरूले देख्छ पनि त्यतिमा, अनि अर्को बाजी पनि उसलाई नै हो भन्ने एउटा आउँछ नि त एउटा हौसला।
ओ ओ ओ पक्कै हो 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 पक्कै
हामी अब अरूले जे जस्तै भए पनि हामी छोड्छौँ होला त भोट नलाइकन, हाम्रो नगरपिता हर्क साम्पाङलाई छोड्छौँ होला त, छोड्दैनौँ नि।
हो नि।
हामी जसरी हुन्छ आह्वान गर्छौँ, उसैलाई भोट दिनुपर्छ है भन्छौँ, हामी छोड्छौँ होला त। अनि अब यस्तो लोकप्रिय नेता हाम्रो।
पक्कै पनि। भनेपछि अब जित निश्चित छ र तपाईँहरू पुगेर पनि आउनुभयो।
हजुर
एउटा धरानी जनताले उहाँलाई होइन इलाम क्षेत्रमा गएर भोट दिन नमिले तापनि साँच्चै तपाईँहरूले होइन दरो दिएर आउनुभयो।
हजुर हजुर हजुर
र फेरि अब जाने के छ तपाईँहरूको?
अब जाने त अब जितोस् न फेरि एक बाजी, चुनावीमा अब जितोस्, हजुर जितोस् अब फेरि।
चुनावीको टाइममै जानुहुनेछ तपाईँहरू। लगभग अब चुनाव पनि नजिकिँदैछ होइन।
हजुर अब फोटोसोटो खिच्यो यताउता, तपाईँ नै हाम्रो नेता, तपाईँ नै हो मन्त्री भने तपाईँको चेलीको दुध र भात मुखमा भन्नु।
हो
मैले अब धराने जनताले भनेर भन्दै हुँदैन सर, तपाईँले अब यहाँको जनताको मन जित्नुपर्छ अब तपाईँको भन्ने।
हो भनेर चाहिँ एउटा सल्लाह सुझाव दिनुभयो र आउनुभयो।
हजुर हजुर हजुर
आमाले आशीर्वाद दर दिएर आउनुभयो। पक्कै पनि एकदमै आमालाई धेरै धेरै धन्यवाद। एकदमै मिठो राम्रो जानकारी दिनुभयो। आफ्नो अनुभव पनि राति 3 बजी 2 बजी उठेर होइन एक्लै बोलिराखेको है, त्यो एउटा खुसियालीमा होइन, खुसीमा क्या एउटा हुन्छ नि।
अन्त खुसी एउटा क्या, किन यस्तो हर्ष उमङ्ग के भयो भनेर के आफैले
हो हो कहिले काहीँ उठ्ने गर्नुभयो त्यो राति 2 बजी त्यसरी?
2 बजे उठेन कहिले, हिजो चाहिँ उठ्यो।
तर नै हिजो उठ्नुभयो पक्कै पनि। र त्यसै गरी अब हिजो तपाईँहरू आफ्नो कामै माया मारेर जानुभयो होइन, र आज फेरि तपाईँहरूले काम यहाँ झाँक्री दहमै गर्नुहुँदो रहेछ।
हजुर
माथि के छ तपाईँहरूको काम चाहिँ मन्तपाकमा
माथि त छ नि अब ए कति काम केही गरेकै छैन, यता सम्याउनु छ, त्यता गाह्रो लाउनु छ, जति काम त छ नि, तर पनि यो पनि हामीले नै गर्नुपर्ने।
है?
र पहिला पनि हामीले थालेको त्यो ढुङ्गा सबै अहिले खोलाबाट निकालेर फुटाएर ल्याएर यहाँ थप लाएर अनि त्यहाँबाट फेरि यो सकेर अनि यता लागेको यो
ए ए ए ए अह ए भनेपछि अब माथि चाहिँ तपाईँहरूको कहिले भोलिबाट सुरु या?
भोलिबाट होइन, भोलि पनि यहीँ अरे ढलै छ अरे वरिपरि।
ए यहीँ ए
अनि त्यो गरिसकेपछि उनीहरूले एक ओरो अब यतापट्टि एक ओरो कम्पाउन्ड घेर्छ हामीले, त्यति गरेपछि एक ओरो कम्पाउन्ड घेरेर उनीहरूलाई ठिक्क पारिदिएपछि अनि फेरि हामी पर्सिबाट चाहिँ उता।
ए पर्सिबाट चाहिँ जे होस् तपाईँहरूले अब दुईतिरै गरिरहनु भएको छ।
हजुर
माथि मौनता पार्कमा पनि गर्ने दिदीबहिनी नै हो, अब यहाँ झाँक्री दहमा गर्ने पनि दिदीबहिनी, त्यही भएर चाहिँ अब तल माथि दुईतिर काम गरिरहनु भएको छ।
हजुर
र पहिलो नम्बर चाहिँ यहाँलाई सक्नलाई होइन तपाईँहरू एकदमै गरिरहनु भएको छ।
हजुर
सो एकदमै धेरै धेरै धन्यवाद आमालाई, राम्रो जानकारी दिनुभयो।
हजुर हजुर तपाईँलाई पनि, तपाईँ पनि एउटा नेपालको एउटा देश विदेश तपाईँहरूले कहाँ कहाँ कुना काना छरिदिने नि तपाईँहरू हुन्छ, तपाईँहरू नि एउटा देशको एउटा अङ्ग हो।
र हो हजुर एकदम आमा धेरै धेरै
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नयाँ सालले फुली फलिरहोस्, तपाईँलाई जोस जाँगर दियोस्, सुख शान्ति होस्, मेरो पनि आयो लागोस् तपाईँ।
धन्यवाद। आमाको आशीर्वाद शिरमा लागोस्। हस् धन्यवाद, धन्यवाद आमा एकदमै।
हजुर।